मलाई मेरो दर्शकहरूद्वारा धेरै एउटा क्वेसन सोध्नुभयो कि यो पायल्स, फ़िशर र फ़िस्चुला यो तीन चिजमा के अन्तर छ, वास्तवमा एकदम साधारण भाषामा यो तीन चिजमा भएको अन्तर राम्रोसँग बताइदिनु न भनेर धेरैले सोध्नु भएको छ। त्यही भएर आज मैले यहाँहरूलाई पायल्स, फ़िशर र फिस्चुलामा के अन्तर छ एकदम साधारण भाषामा सिम्पल कुरा, अब यहाँहरू कोही डाक्टर बन्ने त होइन, केही गर्ने त होइन, एकदम सिम्पल कुरा के छ त नि भिन्नता भन्ने कुरा मात्रै यहाँहरूलाई म बुझाउन आएँ। यसको एकदम सिम्पल भिन्नता, साधारण भिन्नता के छ त नि एकदम सकभर नेपाली भाषामा यहाँहरूलाई बुझाउन गइरहेको छु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. सुरुमा पायल्स, किन भन्दा धेरैलाई यही पायल्स भयो पायल्स भयो जे भए पनि, किन भन्दा हामीले खाएका खानाहरू विभिन्न माध्यम हुँदै हाम्रो दिशा गर्ने ठाउँबाट निस्किने हो र यहाँ केही पनि समस्या भयो भने यहाँहरूले पायल्स भन्ने बुझ्नुहुन्छ। उस्तै परे यहाँहरूले धेरै तर आफ्नो अब डक्टरसँग त एकदम ढिलो पुग्नुहुन्छ, यहाँहरू आफ्नै नजिकका मेडिकलहरू यताउतिबाट यहाँहरूले औषधि खानुहुन्छ र त्यस्तो कन्डिसनमा यहाँहरूलाई कहिलेकाहीँ उपचारमा ढिलो पनि हुनसक्छ। त्यसले गर्दाखेरि सामान्य भिन्नता यसका छन् जो म भन्छु। त्यसले गर्दाखेरि यहाँहरू तुरुन्तै अब के हो त्यही अनुसारको उपचार गर्न यहाँहरूलाई सहायता मिल्नेछ। पायल्स भनेको के छ भन्दाखेरि हामीले खाएका खानाहरू जुन दिशा गर्ने ठाउँबाट निस्किने क्रममा त्यहाँ कुसन जस्तो किसिमले गर्दाखेरि विभिन्न किसिमले त्यहाँ नसाका रक्त नलीका गुजुल्टोहरू, ती गुजुल्टोहरू त्यहाँ रहेका हुन्छन्। ती गुजुल्टोहरूमा के हुन्छ भन्दा दिशा गर्ने बेलामा जहिले पनि प्रेसरहरू उनीहरूले थेगिरहेका हुन्छन्, प्रेसरहरू थेगिरहेका हुन्छन्। यदि हामी अब धेरै पानीहरू खाइँदैन, हाम्रो लाइफस्टाइल सजिलो छैन, हामी खानेकुराहरू खान्छौँ, पिरोहरू खान्छौँ भने त्यहाँ जतिखेर पनि प्रेसर परिरहेको हुन्छ। दिशा गर्ने बेलामा दिशा साह्रो हुनसक्छ, प्रेसर परिरहेको हुन्छ र त्यो फुलिँदै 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 जान्छ। प्रेसर पर्ने कारणले ती रक्तनलीहरू फुलिने, जसलाई हेमोरोइड्स पनि भनेर भनिन्छ, ती रक्तनलीहरू फुलिन्छन्। ती रक्तनलीहरू फुलिँदै गइसकेपछि नलीहरू भित्री अवस्थामा मात्रै फुलिन्छन् भने के रक्तनलीहरू बाहिरी अवस्था नै फुलिन्छन्। जस्तो बाहिरी अवस्थामा फुलिनेलाई एक्सटर्नल हेमोरोइड्स अथवा एक्सटर्नल पाइल्स र भित्र सम्म फुलिने भित्र नलीहरूलाई फुलिनेलाई इन्टर्नल भनिन्छ। कहिलेकाहीँ भित्री नलीहरू फुलिने र ती भित्री नलीहरू जुन रक्त नलीहरू छन् ती पछि फुलिँदै फुलिँदै बाहिरसम्म पनि निस्किने गर्छन् र यसरी यी रक्त नलीहरू धेरै फुलिने भएको कारणले गर्दाखेरि अब रप्चर भन्छ हामीले मेडिकल भाषामा, त्यो अठिएर त्यहाँबाट रगतहरू यहाँहरूको निस्किन सक्छ। यसरी रगत निस्किँदाखेरि दुखाइ नभइकन, पाइल्समा एकदम ध्यान दिनुपर्ने के रहेछ भन्दाखेरि यहाँहरूले दुखाइ नभइकन, यहाँहरूलाई नदुखिकन निस्किएको रगत जुन आलो रगत निस्किने गर्छ त्यसलाई नै अब त्यहाँबाट निस्किएको रगतलाई पाइल्स भनेर यहाँहरूले बुझ्नु पर्यो। दुखाइ हुन्न, आलो छ, छुरा जस्तो हान्छ, एकदम अलि धेरै नै निस्किन्छ, त्यस्तो खालको रगत निस्किने जुन प्रक्रियालाई यहाँहरूले पाइल्स भएको रहेछ भनेर आफूले बुझ्नु पर्यो है। अब अर्को दोस्रो नम्बरमा रहेको छ फ़िशर। यो फ़िशर भनेको के हो भन्दाखेरि एकदम साधारण भाषामा बुझ्दाखेरि कहिलेकाहीँ यहाँहरूलाई ब्लेडहरूले यहाँहरूको हातहरू काट्यो भने सिधा एउटा चिरा परेर स्याट्ट पारेर काट्छ नि, त्यसै गरिकन हाम्रो जुन मलद्वारका भागहरू छन् ती मलद्वारका भागहरूमा दिशाहरू विभिन्न कारणले गर्दाखेरि साह्रो हुन गयो र दिशाहरू साह्रो हुन गएपछि त्यहाँका मांसपेशीहरू, यहाँ चाहिँ ब्लड भेसल होइन है, यहाँ रक्तनलीहरू होइन, मांसपेशी जुन दिशा निस्किने ठाउँको जुन मांसपेशी छ त्यो मांसपेशीमा चिरा पर्न जान्छ र त्यो चिरा परिसकेपछि हामीलाई धेरै दुखाइ हुन्छ, एकदम धेरै दुख्छ र त्यहाँबाट कहिलेकाहीँ अलिकति रगत पनि आउँछ र यसरी हुने एउटा जुन रोग हो त्यसलाई फ़िशर भनिन्छ। र यो फ़िशर अब धेरै हेर्दाखेरि चाहिँ यो पाइल्स र फ़िशर दुइटैमा हल्का रगत आउने भएको कारणले झुक्किनुहुन्छ, तर फ़िशर एकदम दुख्छ, पाइल्स कम दुख्छ। यति कुरो यसमा धेरै भिन्नता। फ़िशर धेरै दुख्छ, पाइल्स कम दुख्छ। पाइल्समा धेरै रगत आउँछ, फिसरमा कम रगत आउँछ। पछि यो फ़िशर पनि के हुन्छ भन्दाखेरि एक्युट र क्रोनिक भन्ने हुन्छ, तुरुन्तै भएर निको हुने, एक दुईचोटि मात्रै हुने र लामो समयसम्म भइरहने। के हुन्छ भन्दाखेरि हरेक घाउ घाउ बन्दै जान्छ, निको हुँदै जान्छ, घाउ बन्दै जान्छ, निको हुँदै जान्छ। त्यसले गर्दाखेरि जुन हाम्रो दिशा गर्ने पुवाल छ नि त्यो पुवाल पनि साँगुर्दै जान्छ र पछि एकदम धेरै दुखाइ हुने, एकदम गाह्रो अप्ठ्यारो पर्ने हुन जान सक्छ। त्यसले गर्दाखेरि यहाँले राम्रो सर्जनलाई देखाउनु भयो भने उहाँले छुट्याउन सक्नुहुन्छ, नत्र नि यत्तिकै फार्मेसीहरूबाट यहाँहरूले औषधि खानु भने रगत आएको छ भनेर यदि यहाँहरूले पाइल्सको औषधि खानुभयो भने फ़िशर ठिक नहुन सक्छ। यो दुईटाको भिन्नता यस्तो रहेको छ।
अब अर्को रहेको छ फ़िस्चुला। फ़िस्चुला, अब यो फ़िस्चुला भनेको साधारणतया बुझ्दाखेरि यहाँहरूले ट्युब भन्ने बुझ्नु पर्यो, नली भन्ने बुझ्नु पर्यो। जुन नली हाम्रो दिशा गर्ने मुखको अलिकति छेउछाउदेखि लिएर सुरु भएर यो भित्री भागसम्म, हाम्रो दिशा गर्नेको कोही अब नजिकै पनि हुन्छ, कोही अलिक माथि भित्री भागसम्म पनि गइरहेको छ, अलिक भित्री माथिल्लो भागसम्म पनि गएको छ र यो विभिन्न कारणले हुने गर्छ। अब यो के गरेर हुन्छ फ़िस्चुला भन्दाखेरि यो एउटा टनेल हो, यो टनेल डेभलप हुन्छ। हाम्रो शरीरमा विभिन्न खालका ग्रन्थीहरू हुन्छन्, त्यस्ता ग्रन्थीहरू त्यो दिशा गर्ने ठाउँका वरिपरि पनि हुन्छन् र ती ग्रन्थीहरूले विभिन्न कारणले गर्दाखेरि म्युकसहरू निकाल्छ। जब रियाल सिगान जस्तो जुन निस्किने गर्छ, हाम्रो चिप्लो चिप्लो पदार्थहरू हाम्रो दिशामा निस्किने गर्छ, त्यस्ता म्युकसहरूको सेक्रेसन भनेको उत्पादन गर्ने गर्छ। ती ग्रन्थीहरू विभिन्न कारणले ती म्युकस निकाल्ने ग्रन्थीहरू बन्द हुन जान्छन्, तीको सङ्क्रमण हुन जान्छ। ती सङ्क्रमण भइसकेपछि यस्तो एउटा टनेल जस्तो, एउटा यस्तो क्यानल जस्तो अथवा यो एउटा सुरुङ जस्तो एउटा भाग बन्छ जहाँ विभिन्न कारणले गर्दा पिपहरू भरिन्छ र यो एकदम दुख्छ, एकदम दुख्छ र ठ्याक्क त्यो दिशा गर्ने वरिपरि जुन छ त्यहाँ गएर अलिकति फुलिन्छ, पक्क फुलिन्छ र त्यो केही गरी फुट्यो अथवा कहीँ हस्पिटलमा गएर यहाँहरूले चिर्नुभयो, बगाउनु भयो, बाती राखेर 2-4 दिन उपचार गर्नुभयो भने त्यो फेरि यहाँको आनन्द हुने, सजिलो हुने हुन्छ। त्यसपछि फेरि केही समयपछि 6 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्षको अन्तरालमा फेरि त्यो फुलिन्छ, दुख्छ यहाँहरूलाई, जब फुट्छ अनि आनन्द हुन्छ। यो अलिकति फ़िस्चुला अलिकति डेन्जर छ। यो यस्तो खालको छ, सानो छ, सानो छाम्दाखेरि गिलित गिलित गरिन्छ, त्यहाँबाट पिप जस्तो हडेलो पानीहरू जस्तो आउने छ भने यो चाहिँ सिटी स्क्यानसम्म गर्नुपर्ने हुन्छ कि कति भित्रसम्म छ। यो अरूभन्दा अझै सेन्सिटिभ हुन्छ यो। त्यसले गर्दाखेरि यो यहाँहरूले पाइल्स, फ़िशर र फ़िस्चुला, पाइल्स भनेको रक्तनली फुक्लिने, फ़िशर भनेको काटिने, काटेर घाउ हुने, फ़िस्चुला भनेको टनेल जस्तो एक किसिमको त्यहाँ सुरुङ जस्तो जहाँ पिपहरू भरिने र त्यसको इन्फेक्सन प्वाल मार्फत माथिसम्म, धेरै माथिसम्म पुग्न सक्ने र यसले बनाउन सक्ने अरू धेरै स्वास्थ्य समस्याहरू पनि ल्याउन सक्ने यस्तो खालको भिन्नता यहाँ रहेको छ। त्यसले गर्दाखेरि यत्तिकै अब यहाँहरूले औषधि खानुहुन्छ भने अलिकति अनुभवी मान्छे पर्नु भएन भने ठ्याक्क के भएको भन्न नसक्न सक्नुहुन्छ र यहाँहरूलाई अलिकति कम्प्लिकेसन भोलिको दिनमा कहिलेकाहीँ एनल क्यान्सरहरू अथवा यसका धेरै कम्प्लिकेसनहरू यहाँहरूलाई आउन सक्छ, धेरै क्षति हुनसक्छ। त्यसले गर्दाखेरि मैले आफूले जानेको हिसाबले र विभिन्न काम गरेको अनुभवले सिम्पल भाषामा यो तिनटालाई बुझाइदिएको छु र यो तिनटालाई बुझाएको आधारमा आफूलाई यो भएको भनेर उपचार नगर्नुहोला, आफ्नो एउटा सर्जनलाई भेट्नुहोला, उहाँसँग कन्सल्ट गर्नुहोला, उहाँले भनेअनुसारले औषधि उपचार गर्ने, सेक ताप गर्ने गर्नुहोला। आजको यो तिनटा पाइल्स, फ़िशर, फ़िस्चुला सम्बन्धीको जुन भिन्नता मैले यहाँहरूलाई छुट्याएँ, यदि यो राम्रो लाग्यो, इन्फर्मेटिभ लाग्यो, कसैको लागि ज्ञानवर्धक छ भने यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्दै यस्तै साधारण भाषामा विभिन्न खालका रोग तथा औषधि खानेकुराको जानकारीको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्नुहुन र हौसला बढाइदिनु हुन अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।